छोरीले हार्ने जस्तो देखे, प्रचण्डले आफ्नै मान्छे लगाएर मतपत्र च्यात्न लगाइदिए। के गर्ने भने एउटा संस्कृतिमा एउटा प्रसिद्ध भनाइ छ, सर्वनाशे समुत्पन्ने अर्धत्याजति पण्डिता भन्छ। सबै कुरा गुम्न थाल्यो भने बुद्धिमान मान्छेले आधा कुरा बचाउँछ र आधा कुरा छोडिदिन्छ र आधा कुराको निम्ति पछि सङ्घर्ष गर्दै जान्छ। सबै कुरो लिन्छु भन्यो भने भएको कुरो गुम्ने खतरा हुन्छ भन्ने सिद्धान्त अनुसार हामी जस्ता केही मान्छेले अब जे जति सकिन्छ यति अहिले लिउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरौँ र बाँकी विषयमा चाहिँ लड्दै फेरि जनताको बिचमा जाउँ, जनताको मत लिएर अनि अर्को उपयुक्त बेलामा चाहिँ बाँकी कुरालाई थपौँ भन्ने हामी एक थरी भयौँ। एक थरी साथी चाहिँ होइन, यसरी मान्न सकिन, पुरै लिनुपर्छ भनेर अर्का थरी साथीहरू, मधेसीमा रहेका हाम्रा साथीहरू, जनजाति आन्दोलनका साथीहरू, यो लिम्बुवानका साथीहरू, थरुहट आन्दोलनका साथीहरू, उहाँहरू आन्दोलनमा लाग्नुभयो। यस्तो अवस्था म जस्ता मान्छेलाई धर्म सङ्कट पर्यो र मैले के भने म पनि तपाईँहरूकै भनाइमा सहमत छु। सही ढङ्गले नेपालका चाहिँ सबै जो जातिभाषी समुदायहरू छन् उनीहरूको पहिचान अधिकार सहितकै सङ्घीय प्रदेशहरू हुनुपर्छ भन्ने कुरा सही हो। त्यसरी मात्रै नेपालमा सबैले न्याय हुन्छ, एउटा बलियो राष्ट्रिय एकता कायम हुन्छ। तर अब अहिले त्यसो गर्ने स्थिति पनि छैन भनेर मैले संविधानमा हस्ताक्षर गरेर, तर मैले तुरन्तै बाहिर आएर के भने भने यो संविधान आधा गिलास भरी छ, आधा गिलास खाली छ। त्यसैले यो आधा गिलास भरिएको चाहिँ लाई लिँदै बाँकी गिलास भर्नको निम्ति चाहिँ फेरि सङ्घर्षका विभिन्न रूपहरू, आन्दोलन हुन सक्छ, चुनाव हुन सक्छ, यी विभिन्न रूपहरू अगाडि बढाउँदै भने जस्तो लाइन चाहिँ मैले लिएर पछि नयाँ शक्ति पार्टीले लियो भने हाम्रो सङ्घीय समाजवादी फोरम लगायतका अरू साथीहरूले चाहिँ होइन सडकबाट नै ल्याउँ भन्ने उहाँहरूले कोसिस गर्नुभयो। हामीले पनि नैतिक समर्थन उहाँहरूलाई दियौँ, तर आन्दोलन चाहिँ बिस्तारै चाहिँ त्यो शिथिल हुँदै पनि गयो। उही पुरानो साथी काङ्ग्रेस एमाले र माओवादी जो पहिले अलिक क्रान्तिकारी थियो, म समेत रहेको चाहिँ माओवादी, त्यो पनि बिस्तारै फेरि काङ्ग्रेसको जो पुच्छर हुँदै काङ्ग्रेससँग चाहिँ भागबन्डा गर्दै जब जान थालिसकेपछि त्यो स्थिति त्यहाँ रहेन। त्यसैले चाहिँ अहिले आएर चाहिँ अब हाम्रो भनाइ के रह्यो भने अहिले सङ्घीय समाजवादी फोरम, हामी नयाँ शक्ति पार्टी नेपाल, हामी कहाँ पुगेका छौँ भने त्यसैले यो चुनावलाई पनि, यो चुनावमा पनि यो मुद्दालाई यथावत हामीले उठाउँ। नेपालमा अहिले पनि न्याय प्राप्त भएको छैन, यी उत्पीडित जाति समुदायहरूको हक अधिकार अझै पूर्ण रूपमा प्राप्त भएको छैन, यो मुद्दा उठाउँ र तर चुनावमा फेरि भाग लिएर हामीले चाहिँ संविधान सभामा अथवा भोलि जुन संसद हुन्छ त्यो संसदमा पुगेर हामीले बहुमत पुर्याएर यसलाई संशोधन गरौँ, त्यो चाहिँ सही बाटो हुन्छ। नत्र अब आन्दोलन गरौँ, आन्दोलन उठाउन पनि नसकिने, चुनावमा नल्याउँ पनि उनीहरूले चुनाव गराएर जाने, हामी झन् एक्लिने खतरा हुन्छ। त्यसैले हामी चुनावमा सहभागी हुनपर्छ, यो कुरा हामीले उठाउँदै राख्नुपर्छ भन्ने सोचका साथ यो चुनावलाई पनि हामीले एउटा अभियान आन्दोलनकै रूपमा चाहिँ अगाडि बढाउने साझा निष्कर्षमा हामी पुगेका छौँ। यसमा चाहिँ अब राष्ट्रिय जनता पार्टी लगायतका चाहिँ मधेस केन्द्रित केही दलहरू चाहिँ अहिले पनि त्यसमा उहाँहरू सहमत हुनुहुन्न। उहाँले चाहिँ होइन अहिले नै आन्दोलन गरेर यो चुनावलाई रोकेर जानुपर्छ भनिरहनु भएको छ। उहाँले त्यो सक्नुभयो भने त हामीलाई आपत्ति भएन, हामी नै खुसी नै हुन्छौँ। हामीले पनि उठाएको विषय त्यही हो, उहाँले लडेर ल्याउनु भयो भने हामीले उहाँलाई धन्यवादै दिन्छौँ। तर अहिले हामीले के देखिरहेका छौँ भने स्थिति त्यस्तो छैन, स्थिति बिस्तारै उही यथार्थवादी प्रतिगामी शक्तिहरूको पक्षमा स्थिति बन्दै गइरहेको छ। जनताको चाहिँ चेतना बिस्तारै जो क्रान्तिकारी जुन चेतना हो त्यो सेलाउँदै गइरहेको छ। त्यसले यस्तो अवस्थामा चाहिँ सिधै एउटा क्रान्तिकारी तरिकाले नै आन्दोलनको तरिकाले हामीले चाहिँ हाम्रा माग पुरा गराउन सक्ने अवस्था अहिले देखिँदैन। यो अवस्थामा हामीले चुनावमा जाने, चुनावको क्रममा जनताकै मुद्दा उठाउने र जनताको अभिमत लिएर फेरि उपयुक्त बेलामा एकचोटि जनताले बुझ्छ, एकचोटि त जनताले हामीले साथ दिन्छ, तर त्यसले समय लिन्छ। त्यसैले चुनावलाई नै त्यो अभियानको रूपमा लिएर जानुपर्छ भनेर अहिले हामी यो चुनावी अभियानमा हामी उत्रेका छौँ। त्यसैले साथीहरूले एउटा हाम्रो आग्रह के छ भने यी सबै पृष्ठभूमिलाई बुझेर अहिले चुनावमा जाँदाखेरि तपाईँ हामी सबैको एउटै प्रकारको आवाज हुनुपर्छ। खास गरी हामी नयाँ शक्ति पार्टी नेपाल, सङ्घीय समाजवादी फोरम र अन्य स्वतन्त्र जो साथीहरू हामी अहिले एक ठाउँमा छौँ। हामीले एकै ढङ्गले जनतामा गएनौँ भने जनता भ्रमित हुन्छ। मैले एउटा कुरा भन्छु, रकमजीले अर्को भन्नुहुन्छ, देवीजीले अर्को भन्नुहुन्छ, तपाईँले अर्को भन्नुहुन्छ भने के हो के हो, यिनीहरू आफ्नै यिनको कुरा मिलाइरहन्छ, आफैमै एकरूपता रहन्छ भने जनतामा झन् भ्रमित हुन्छ। त्यसैले हामीले त्यसो गर्नु हुँदैन। हाम्रो एउटै आवाज के हो भने यो संविधान पूर्ण छैन, यो अपूर्ण नै छ, यसमा जनताका सबै अधिकार समेटिएका छैनन्, तैपनि यसमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र लगायतका आधारभूत लोकतन्त्रका कुराहरू यसमा समाविष्ट भएका छन्। त्यस अर्थमा यी उपलब्धिहरूको रक्षा गर्दै बाँकी उपलब्धिको निम्ति चाहिँ हामी चुनावी र गैर संसदीय सङ्घर्षका तरिकाले यसलाई पूर्ण गर्ने दिशामा हामी जानुपर्छ। त्यसो भएको भएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरू समक्ष आएका छौँ भनेर हामी एउटै स्वरमा हामी गयौँ भने जनताले चाहिँ हामीलाई साथ दिन्छन् र फेरि बेला आउँछ र जनताको मत लिएर अथवा फेरि एउटा ठुलो आन्दोलन चाहिँ पछि निर्माण गरेर हामीले हाम्रा माग पुरा गर्नेछौँ। अहिले चाहिँ हामी एक भएर चुनावमा जाने र जनताको मत लिने कोसिस नै हामी सबैले गर्नुपर्छ। त्यसैले यसमा पनि हामी दुवै पक्षका साथीहरू चाहिँ एउटै बुझाइका साथ अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब यहीँनिर चाहिँ थोरै यो अहिले चुनावको क्रममा धेरै जनताले हामीलाई जतिसुकै भ्रम छरे पनि हामीले चाहिँ एउटा कुरा हामी जनतालाई बुझाउनै पर्छ। हामी अलिकति हामीले सोचे भन्दा थोरै सिट हाम्रो किन आयो त भन्दा एउटा त यो नयाँ कुरा जनतालाई यो बुझाउन समय लाग्छ र मुख्य कुरा चाहिँ जनतालाई हामीले बुझाउन नसकेको र उनीहरूले भ्रम छरेको कुरा के छ भने नेपालमा हामी संघीयतामा गइसकेपछि, संघीयता भनेको नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह भनेर नेपालको राज्यलाई तीन तहमा विभाजित गरिसकेपछि, अर्थात् तीन तहका सरकार बनाइसकेपछि, संविधानमा नै सङ्घ, प्रदेश र चाहिँ स्थानीय तहको अधिकारको बाँडफाँड गरिसकेपछि चुनाव गराउँदाखेरि हुने तरिका चाहिँ के हो भने पहिले तपाईँले सङ्घको चुनाव गराउनुपर्छ, पहिले संसदको चुनाव गराउनुपर्छ, अनि त्यसले अनि यो प्रदेशको चुनाव गराउँछ, अनि प्रदेशले चाहिँ स्थानीय तहको चुनाव गराउँछ। यो संघीयतामा हुने सही सुल्टो बाटो यो हो। संसारमा जहाँसुकै पनि यसरी हुन्छ, पहिले केन्द्रको चुनाव हुन्छ, अनि प्रदेशको चुनाव हुन्छ, अनि स्थानीय तहको चुनाव हुन्छ। तर यहाँ चाहिँ के गर्यो भने भाउभन्डाको निम्ति प्रचण्ड र शेरबहादुरले पालै पालो आधा आधा चुनाव गराउने भनेर भाउभन्डा गरे। अब यो उसको एमाले, काङ्ग्रेस र माओवादीको जुन सर्प भ्यागुतो र बिच्छीको जस्तो जुन खेल छ सत्ताको निम्ति, उसले उसलाई टोक्ने, उसले उसलाई टोक्ने जुन यिनको खेल चलिरहेको छ, त्यो कारणले गर्दाखेरि यिनीहरूले चाहिँ तलबाट चाहिँ निर्वाचन गराउन सुरु गरे र आफू हिजोको चाहिँ एउटा संविधान सभाको ऐमतलाई लिएर अहिले पनि हामी ठुला पार्टी हौँ भनेर उनीहरू सत्तामा बसिरहेका छन्। अनि सत्ताको चरम दुरुपयोग यहाँ भइरहेछ र निर्वाचन आयोगले लाचार छाया बनाएको तपाईँले देखिसक्नुभयो। अब भरतपुरमा चाहिँ आफ्नो छोरीले हार्ने जस्तो देखे, प्रचण्डले आफ्नै मान्छे लगाएर मतपत्र च्यात्न लगाइदिए र अहिले आफैले निर्वाचन आयोगलाई फेरि चुनाव गराउने भनेको छ। र अर्को ठाउँमा काङ्ग्रेसले सकेका ठाउँमा काङ्ग्रेसले चाहिँ त्यसो गरेको छ, एमाले सकेका ठाउँमा एमाले त्यसो गरेको छ भने यसरी सत्तामा बसेर हिजोको संविधान सभाको मतको आधारमा सत्तामा बस्ने, सत्ताको चरम दुरुपयोग गर्ने अनि चाहिँ स्थानीय रूपमा चाहिँ आफ्नो चाहिँ पक्षमा चुनाव पार्ने, यो जुन ढङ्गको भयो त्यो तपाईँले नाङ्गो रूपमा देख्नुभयो। पैसाको चलखेल, यो तपाईँले त यो स्थानीय सत्ताको त पहिलोचोटि चुनाव भइरहेछ। हुन त धेरैले यो चाहिँ 20 वर्षपछि भएको चुनाव भन्छन्, 20 वर्षपछि भएको चुनाव होइन, नेपाली इतिहासमा पहिलोचोटि भएको चुनाव हो। किनकि हामी सङ्घीयतामा त हामी पहिलोचोटि गएका हौँ। यो स्थानीय तह, स्थानीय सरकारको चुनाव त नेपाली इतिहासमा पहिलोचोटि हुँदैछ। तर यो स्थानीय सरकारको चुनावमा पनि केन्द्रमा भन्दा पनि बढी जुन ढङ्गको पैसाको चलखेल छ। अहिले देख्नु चुरीफुरी तपाईँ हेर्नुहोस् त, काङ्ग्रेस, एमाले र माओवादी यति धेरै अरबौँ रुपियाँ पैसा खर्च गरेका छन्, तर एउटा वडामा चाहिँ दसौँ लाख बिसौँ लाख रुपियाँ चाहिँ एउटा वडामा खर्च भइरहेको छ। एउटा नगरपालिकामा 5-5 करोडसम्म खर्च गरेको कुरा आइरहेको छ, महानगरपालिकामा 10 करोडसम्म खर्च गरेको चाहिँ कुरा चाहिँ आइरहेको छ। भने यस्तो अवस्थामा हामी उत्पीडित जनताको पक्षमा, उत्पीडित जाति समुदायको पक्षमा बोल्ने मान्छेहरूले अनि तपाईँ हामीले चुनाव जित्न सहजै सहज हुन्छ। त्यसैले यस्ता यस्ता विविध कारणले गर्दा अहिलेको चुनाव चाहिँ अत्यन्त प्रतिकूल जस्तो देखिएको छ। तर हामीले हिम्मत के हार्नु हुँदैन भने साथीहरू, हामीले जनताले यो कुरा भन्नुपर्छ। पहिलो कुरा त यो स्थानीय निकायको चुनाव होइन, स्थानीय तहको चुनाव हो, स्थानीय सरकारको चुनाव हो। त्यसैले केन्द्रमा को छ भन्ने कुराले खास महत्त्व राख्दैन। हामी यो स्थानीय सरकार आफै यति स्वायत्त छ र अधिकार सम्पन्न छ, यदि तपाईँहरूले हामीलाई चुनाव जिताउनु भयो भने स्थानीय सरकारलाई एउटा मोडलको रूपमा हामी बनाएर देखाउन सक्छौँ। त्यहाँ सुशासन कायम गर्न सक्छौँ, त्यहाँ भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ, त्यहाँ विकास निर्माणका काम गर्छौँ, जनसेवा काम हामी गर्न सक्छौँ। त्यसले सत्तामा को छ, केन्द्रमा को छ भन्ने कुराले अर्थ यो कुरा हामीले जनतालाई बुझाउनुपर्छ। यो नबुझाउँदा के भयो भने सरकारमा काङ्ग्रेस, एमाले, माओवादी छन्, अब तल चाहिँ नयाँ शक्ति सङ्घीय समाजवादीले जिताएर के होला भन्ने जनतालाई भरम पर्छ। हो, स्थानीय निकाय भयो त हो, माथि चाहिँ सिंहदरबारले अड्कलेको पैसामा काम गर्नु पर्थ्यो, अहिले त त्यस्तो होइन।